नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। भदौ 1 गतेदेखि नयाँ मुलुकी ऐन लागू हुँदै नयाँ मुलुकी ऐनले समाजमा नयाँ तरंग ल्याएको न्यायाधीश भट्टराईको भनाई। पत्रकारिता क्षेत्रमा भएको फोहोरलाई कर्णालीबाट बढाल्नु पर्नेमा जोड, सहकारीलाई रोजगारी र समृद्धिसँग जोड्नु पर्नेमा मन्त्री ज्वालाको भनाई। जनता बहुमुखी क्याम्पसमा अनिश्चितकालीन तालाबन्दी, माग सम्बोधन नभए कडा आन्दोलन गर्ने विद्यार्थीको चेतावनी। रुकुमका स्थानीय तहले मनपरी कर उठाउँदा जनता मारमा, जीवित भएको प्रमाण लिन र गरिब भएको प्रमाण लिन पनि कर तिर्नुपर्ने। प्रदेश तहका कर्मचारीको खटनपटन सम्बन्धित प्रदेश सरकारले गर्ने, प्रदेशले पुरस्कृतदेखि विभागीय कारबाही समेत गर्न पाउने। अब खबर विस्तारमा। भदौ 1 गतेदेखि लागू हुन लागेको नयाँ मुलुकी ऐनले समाजमा नयाँ तरंग सिर्जना गरेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। सर्वोच्च अदालतद्वारा बिहिबार वीरेन्द्रनगरमा आयोजित मुलुकी देवानी तथा फौजदारी संहिता कार्यान्वयन सम्बन्धी छलफल कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईले नयाँ मुलुकी ऐनले मानिसको दैनिक जीवनसँग जोडिएका कानूनी अभावलाई पूर्ति गर्ने धारणा राख्नुभयो।
मुलुकी ऐन इतिहासको गर्तमा जाँदैछ र हाम्रो न्याय व्यवस्थाले अत्यन्त महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछ। लामो समयसम्म हामीले के भनिरह्यौँ भने न्याय व्यवस्था कानुनको अभावमा प्रभावकारी हुन सकिरहेको छैन। 10-15 वर्षदेखि जब हामीले पहिलो रणनीतिक योजना बनायौँ त्यतिखेर हामीले हेऱ्यौँ न्याय व्यवस्थामा के हो त समस्या। म आफै योजनाको एउटा त्यसको टोलीमा काम गर्थेँ। त्यतिखेर हेऱ्यौँ न्याय व्यवस्थाका समस्या के हो, तर कानुनी संरचना जबसम्म चुस्त र दुरुस्त हुँदैन तबसम्म न्याय प्रभावकारी हुन सक्दैन।
उहाँले भदौ 1 गतेदेखि लागू हुन लागेको नयाँ मुलुकी ऐनले नेपाली समाजमा एक किसिमको उत्साह थपिएको उल्लेख गर्नुभयो। भट्टराईले लोकतन्त्र भनेको कानूनविहीन व्यवस्था नभएको तर्क गर्दै विधिको शासन सञ्चालन गर्न यो ऐन अपरिहार्य रहेकोले अब अपराधजन्य क्रियाकलापको सत्य तथ्य र यथार्थ कानून फैसला हुने समेत दावी गर्नुभयो।
लोकतन्त्र भनेको कानुनविहीन व्यवस्था होइन। हामीले लोकतन्त्रलाई कानुनविहीन व्यवस्था बनायौँ भने अनार्की हुन्छ, अराजकता बढेर जान्छ। यो मुलुक द्वन्द्वको त्यत्रो लामो श्रृङ्खलाबाट गुज्रेर आएको। द्वन्द्वको पीडा के हो? द्वन्द्वको पीडा के हो? कानुनविहीनता हो, विधिको शासन कमजोर भएको अवस्था हो। र आज हामी विधिको शासनलाई मजबुत बनाउने क्रममा छौँ र यो ऐतिहासिक क्षणमा छौँ। भोलिबाट हामीले नयाँ कानुनी व्यवस्था अन्तर्गत न्याय सम्पादन गर्नको लागि कम्मर कसेर बसेका छौँ। साँचो बोल, न्यायलाई मद्दत गर, असल नागरिक हुने कोसिस गर। न्यायले हेर्छ, कानुनले हेर्छ। अभियोजनकै चरणमा उसलाई कम सजायको दाबी हुन सक्छ। अदालतमा न्यायाधीशजीहरूले हेर्नुहुन्छ, सुनवाई गर्नुहुन्छ, कैदका विकल्पहरू छन् भने त्यसलाई उपयोग गर्नुहुन्छ।
यस्तै कार्यक्रममा उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश हरिकुमार पोखरेलले विगतमा धेरै ऐन कानून बने तापनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्दै अब देश नयाँ युगमा प्रवेश गरेकोले मुलुकी ऐनबाट जनताले प्रत्यक्ष न्याय पाउने बताउनुभयो। उहाँले देवानी संहिताले प्रत्यक्ष जनताको व्यवहारिक न्यायका लागि कानूनी व्यवस्था गरेकोले उक्त ऐनले पीडितको अवस्थालाई हेरी आर्थिक न्याय समेत प्रदान गर्ने उल्लेख गर्नुभयो।
हामीलाई अरू केही तितो पनि छन्। धेरै मेहनत गरेर प्रहरीले अनुसन्धान गरेर मुद्दा लिएर सरकारी वकिललाई बुझाएको हुन्छ। सरकारी वकिलले निकै मेहनत गरेर अभियोग लगाएको हुन्छ। धेरै पक्ष विपक्षका कुरा सुनेर लामो समय श्रम खर्चेर त्यसको हामी न्यायिक निष्कर्ष निकालेका हुन्छौँ। तिमीले क्राइम गरेको हो, ल तिमी यति वर्ष जेल बस्नुपर्छ। तर स्वाट्ट आएर सरकारले फेरि मुद्दा फिर्ता गरिदिन्छ। धेरै सुन्यौँ हामीले, लगभग यो पुनरावृत्ति भएको घटनामध्ये धेरै घटना हो यो कानुनमा मुद्दा फिर्ता लिने। मुद्दा फिर्ता लिँदै नलिने हो त भन्दाखेरिमा होइन।
सरकारबाट मुद्दा फिर्ता लिने नाउँमा, माफी दिने नाउँमा कानुनको जुन दुरुपयोग गरिएको थियो त्यो कुरो अब यसरी हुँदैन।
साथै सुर्खेत उच्च अदालतका न्यायाधीश तेजबहादुर कार्कीले नयाँ मुलुकी ऐनले कानूनी राज्यको महसुस हुने बेला आएको बताउनुभयो। उहाँले विगतमा यस किसिमका कानून तथा नियमावली बने पनि पीडितले सहज न्याय नपाएको भन्दै वर्तमान परिस्थितिमा तथ्यगत एवं वैज्ञानिक तवरबाट ऐन आएकोले विगतको जस्तो स्थिति नआउने बताउनुभयो।
कतिपय विषयहरूमा कानुनी सजायको स्पष्ट थिएन र कतिपय कुरामा अपराधमा थोरै सजाय भएको कारणले कानुनको चाहिँ उल्लङ्घन गर्ने प्रयोग बारम्बार भएको थियो। यी सबै कुरालाई सम्बोधन गरेर अहिले वर्तमान समाजमा कुन कुरामा कुन अपराधमा कति सजाय गर्न उपयुक्त हुन्छ भन्ने कुराहरू एउटा अनुसन्धानको आधारमा, तथ्यको विश्लेषणको आधारमा यसमा चाहिँ सजाय निर्धारण गर्ने कुराहरू, अपराध वर्गीकरण गर्ने कुराहरू र समाजलाई एउटा न्यायपूर्ण र शान्तिपूर्ण समाज बनाउनको लागि कस्तो कानुनी व्यवस्था अवलम्बन गर्नुपर्छ भन्ने कुराहरूलाई विस्तृत रूपमा व्यवस्था गरेर अहिलेको फौजदारी संहिता जारी भएको छ।
करिब 60 जना सहभागी छलफल कार्यक्रममा सर्वोच्च अदालत सहित उच्च अदालत सुर्खेतका अधिकारीको उपस्थिति रहेको थियो। राष्ट्रिय समाचार समितिका अध्यक्ष हरिहर अधिकारी श्यामलले पत्रकारिता क्षेत्रमा भएको फोहोरलाई कर्णाली प्रदेशबाट बढार्नुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय समाचार समितिले वीरेन्द्रनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष अधिकारीले पछिल्लो चरणमा पत्रकारिता क्षेत्रमा पनि विभिन्न विकृति मौलाउँदै गएको भन्दै पत्रकारिता क्षेत्रमा भएको फोहोरलाई कर्णाली प्रदेशबाट बढार्नु पर्ने र त्यसको नेतृत्व राष्ट्रिय समाचार समितिले गर्ने बताउनुभयो।
क्वालिटी जर्नालिजम भन्छौँ नि, क्वालिटी न्युज भनेको क्वालिटीमा के के कुराहरू आउँछ, एउटा व्यक्तिको गुण भनेको के के हो, सामान्यतया दुई तिनवटा भने पुगिहाल्छ। हामीले महाकवि कालिदासको जस्तो चाहिँ होइन नारीका 32 लक्षण भनिरहनु परेन। पत्रकारिताका आधारभूत कुराहरू चिनेको जानेको तपाईँ हामीका लागि सिम्पली गुणात्मक अथवा गुणवत्तायुक्त पत्रकारिता भनेको के हो भनेर भन्यो भने तिनवटा कुरा, एउटा विश्वसनीयताको कुरा होला, दोस्रो आधिकारिकता होला है। त्यो गुणवत्ता आधिकारिकताको कुरा छ नि, विश्वसनीयता र आधिकारिकता केबाट आउँछ? अध्ययनबाट आउँछ। समाजसँगको तपाईँको संसर्ग, तपाईँको आत्मीयता जति बढी छ त्यति नै बढी विश्वसनीयता हुने हो।
नवनियुक्त अध्यक्ष अधिकारीले राष्ट्रिय समाचार समितिले सामाजिक उत्तरदायित्व सहितको पत्रकारिता गरिरहेको भन्दै आगामी दिनहरूमा पनि सशक्त रूपमा सामाजिक उत्तरदायित्व सहितको पत्रकारिता गर्ने प्रतिबद्धता गर्नुभयो। उहाँले पत्रकारहरूको कलम सधैँ निष्पक्ष भएर चलाउनु पर्नेमा जोड दिँदै आग्रह र पूर्वाग्रहमा समाचार नलेख्न पनि पत्रकारलाई आग्रह गर्नुभयो। यसैबीच कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले सहकारीलाई रोजगारी र समृद्धिसँग जोड्नु पर्ने बताउनु भएको छ। जनताले राजतन्त्र र निरङ्कुशतासँगै लड्दै संघीय गणतन्त्रमा पुगेको स्मरण गर्दै मन्त्री ज्वालाले अब शहीदहरूको सपना साकार पार्ने काम सुरु भएको बताउनुभयो। बचत तथा ऋण सहकारी संघ लिमिटेड नेप्सुकुनको 31औं स्थापना दिवसको अवसरमा सुर्खेतको वीरेन्द्रनगरमा भएको कार्यक्रमको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सुर्खेतको पश्चिम पञ्चपुरी नगरपालिकामा रहेको जनता बहुमुखी क्याम्पसमा विद्यार्थीहरूले अनिश्चितकालका लागि तालाबन्दी गरेका छन्। क्याम्पस समायोजनको समय क्याम्पस सञ्चालन समितिका अध्यक्ष र क्याम्पस प्रमुखको मिलोमतोमा प्राध्यापक र कर्मचारी समायोजनका लागि अवैधानिक र किर्ते नामावली मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा पेश गरेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। संयुक्त विद्यार्थी संघर्ष समितिले बिहिबार विज्ञप्ति जारी गर्दै क्याम्पस प्रशासनसँग गत साउन 27मा आफूहरूले राखेका माग सम्बोधन गर्न आग्रह गरे पनि कुनै सुनवाई नभएकोले आफूहरू तालाबन्दी गर्न बाध्य भएको जनाएका छन्।
साथै उनीहरूले आफ्ना मागहरू वार्ता र सहमतिबाट समाधान गर्नुको सट्टा उल्टै गैरजिम्मेवारपूर्ण अभिव्यक्ति दिएको भन्दै आफूहरूको गम्भीर ध्यानाकर्षण भएको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। क्याम्पस प्रशासनले अझै पनि अटेर गर्न खोजेमा थप कडा आन्दोलनका चरणबद्ध कार्यक्रमहरू घोषणा समेत गर्ने जानकारी गराउने संयुक्त विद्यार्थी संघर्ष समिति सुर्खेतका संयोजक जगतराज ढकालको भनाइ छ। सीमान्त समुदायसम्म सेवा र सुविधा पुर्याउन नयाँ संविधानले संघ, प्रदेश र स्थानीय गरी तीन तहका सरकारको व्यवस्था गरेको छ। तर तिनै तहका सरकारबीच समन्वय र सहकार्यको अभावमा जनतालाई सेवा सुविधा दिने भन्दा पनि कर उठाउने प्रतिस्पर्धा देखिएको छ। बेपत्ता भएको कुनै नागरिक जिउँदैछु भनेर फर्किएमा नगरपालिकामा कर बुझाउनु पर्ने भएको छ। रुकुम पूर्व र पश्चिमका स्थानीय तहहरूले कुनै व्यक्ति जीवित रहेको प्रमाणित गर्न कर उठाउन थालेका छन्। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाले यसबाबत 500 रुपैयाँ कर तोकेको छ। त्यस्तै रुकुम पूर्वको सिस्ने गाउँपालिकाले उक्त शीर्षकमा 200 रुपैयाँ कर तोकेको छ। दुवै जिल्लाका सबै स्थानीय तहले यो शीर्षकमा धेरथोर कर तोकेका छन्। कुनै नागरिक बेपत्ता भएको छ र जीवित छु भन्दै फर्किएमा प्रमाणित गर्न गाउँपालिकालाई शुल्क बुझाउनु पर्ने सिस्ने गाउँपालिकाकी अध्यक्ष कुमारी बरालको भनाइ छ। त्यस्तै सर्वसाधारणले आफू गरिब भएको प्रमाणित गर्न पनि स्थानीय तहलाई कर बुझाउनु पर्ने भएको छ। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाले गरिब प्रमाणित शीर्षकमा 25 रुपैयाँ कर तोकेको छ। त्यस्तै विवाह दर्ता गर्न मात्र होइन, विवाहित र अविवाहित पुष्टि गर्न पनि कर तिर्नुपर्ने व्यवस्था त्यहाँका स्थानीय तहहरूले गरेका छन्। यो शीर्षकमा आठबिस्कोट र चौरजहारी नगरपालिकाले 1000 तथा सिस्ने गाउँपालिकाले 200 शुल्क तोकेका छन्। प्रदेश र स्थानीय सरकारले केन्द्र सरकारप्रति गुनासो गरेरै समय बिताइरहेका छन्। आर्थिक स्रोत अनि कानून समेत संघीय सरकारले दिन नसकेको आरोप केन्द्र सरकारले खेपिरहेको छ। हरेक विषयमा केन्द्रको मुख ताक्ने तल्ला तहका सरकारहरूले कर उठाउन भने आफू खुसी गरिरहेका छन्। जनताकै करबाट महँगा महँगा गाडी किन्नेदेखि तलब भत्तासम्म लिइरहेका छन्। अबदेखि प्रदेश तहमा कर्मचारीको खटन पटन सम्बन्धित प्रदेश सरकारले गर्ने भएको छ। यसअघि प्रदेश तहमा केन्द्रले कर्मचारी खटाउँदै आएकोमा अबदेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश सरकार मातहतका कर्मचारी खटाउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार मुख्यमन्त्रीको कार्यालयले आवश्यक पर्ने ठाउँमा कर्मचारी पठाउनेछ। मन्त्रालयले मुख्यमन्त्री तथा मन्त्री परिषदका प्रमुख सचिवलाई कर्मचारी खटाउने अधिकार प्रदान गरेको छ। कर्मचारी समायोजन ऐन 2074 अनुसार तीन तहमा कर्मचारी समायोजन नभएसम्म सम्बन्धित प्रदेशका मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयले नै कर्मचारी खटाउने व्यवस्था गरिएको उहाँको भनाइ छ। खटाइएका कर्मचारीको अध्ययन र असाधारण विधा बाहेक अन्य विधा काज स्वीकृत गर्ने, पुरस्कृत वा विभागीय कार्यवाही गर्नुपर्ने भए सिफारिस गर्नुपर्ने जस्ता अधिकार प्रदेश प्रमुख सचिवलाई प्रदान गरिएको छ। संगठन संरचना अनुसार सातवटै प्रदेशमा 16,570 कर्मचारी रहनेछन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। भदौ 1 गतेदेखि नयाँ मुलुकी ऐन लागू हुँदै नयाँ मुलुकी ऐनले समाजमा नयाँ तरंग ल्याएको न्यायाधीश भट्टराईको भनाई। पत्रकारिता क्षेत्रमा भएको फोहोरलाई कर्णालीबाट बढाल्नु पर्नेमा जोड, सहकारीलाई रोजगारी र समृद्धिसँग जोड्नु पर्नेमा मन्त्री ज्वालाको भनाई। जनता बहुमुखी क्याम्पसमा अनिश्चितकालीन तालाबन्दी, माग सम्बोधन नभए कडा आन्दोलन गर्ने विद्यार्थीको चेतावनी। रुकुमका स्थानीय तहले मनपरी कर उठाउँदा जनता मारमा, जीवित भएको प्रमाण लिन र गरिब भएको प्रमाण लिन पनि कर तिर्नुपर्ने। प्रदेश तहका कर्मचारीको खटनपटन सम्बन्धित प्रदेश सरकारले गर्ने, प्रदेशले पुरस्कृतदेखि विभागीय कार्यवाही समेत गर्न पाउने।
हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।